हरे कृष्ण। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। पञ्चतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रोतु पङ्गुर्मम मन्दमतेर्गति मत्सरस्य पदाम्भुजौ राधा मदन मोहनौ। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौतिस नाम। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्त वृंद। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्न प्रशान्तय। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं ह्य परायणं पवित्राणां पवित्रं यो मंगलानां च मंगलं देवतं देवतानां च भूतानां यो अव्ययपिता। विष्णुं जिष्णु महाविष्णुं प्रभविष्णु महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयार्नगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः, कृष्णाय नमः, ओम श्री विष्णवे नमः, ओम नारायणाय नमः, ओम नमः शिवाय, ओम गणेशाय नमः। ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। राधे जय जय माधव दैते गोकुल तरुणी मंडलमैते दामोदर रति वर्धन वेशे हरिण स्कुट बिंदा विपिनेशे राधे। वृषभान दधि नवशशि लेखे ललिता सखी गुटरुता विशाखे राधे। करुणा करुमयि करुणा भरिते सनक स्नातन वर्णित चरिते राधे। निर्गुण निष्कलश्चैव विश्वमूर्ति धरोव्य अनादन्ते सदानन्ते फणामणि विशोभीते क्षीराब्धि मध्ये सित समाम रक्षितु माधव स बाह्याभ्यन्तरं देहमाप्तमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुड ध्वजः। जय जय मीन बरहा कमठ नरहरि बलिवामन परशुराम रघुवीर कृष्ण कीर्ति जगपावन बुद्ध कल्की व्यास पृथु हरिहंस मनवंतर यज्ञ ऋषभ हयग्रीव दुर्वरदन धन्वंतर बद्रीपति दत्त कपिल देव सनकादिक करुणा करो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समस्त भगवत चरणाम अनुरागी प्रभुका चरणका समुपासक आनन्दकन्द सच्चिदानन्द वृन्दावन चन्द्र श्रीकृष्ण चन्द्रको चरणारविन्दको मकर मिलिन्दको रसिक वृन्द भक्तहरू, यहाँहरूको हृदयमा विराजमान हुनुभएका सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वसाक्षी सर्वशक्तिमान सर्वज्ञानी सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिन्धु भक्त वाञ्छा कल्पतरु सच्चिदानन्द घन अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरि ओम तत्सत्, हरि शरणम। आज भगवान श्रीकृष्णको प्राकट्य भएको दिन, स्मार्ती पात्रो अनुसार आजको दिन परेको छ भने वैष्णव पात्रो अनुसार भोलि हो। भगवान श्रीकृष्ण अष्टमीको दिन, आजको दिन यस भूतलमा गोलोकबाट अवतरण गर्नुभएको दिन हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, उहाँ बेला बेलामा आउनुहुन्छ भने पछिल्लो पटक आजभन्दा करिब 5000 वर्ष अघि भगवान श्रीकृष्णको प्राकट्य भएको थियो। लक्ष्य एकै थियो, हामी जीवहरूको उद्धार गर्नु, हामी जीवहरूलाई मुक्त गर्नु, हामी जीवहरूलाई भगवान श्रीकृष्ण कहाँ प्राप्त गर्ने, आफ्नो पिता प्राप्त गर्ने बाटो देखाउने उहाँको एकमात्र लक्ष्य थियो। आज कृष्ण जन्माष्टमीको दिन हामी भगवान श्रीकृष्ण को हुनुहुन्छ, कृष्ण तत्त्वमाथि नै चर्चा गरौँ। एकपल्ट आफूलाई निहालेर हेरौँ, हामी हाम्रो लागि कति व्यवस्था गरिएका छन्।
हाम्रो लागि सूर्य बिहान उदाउँछन्, बेलुका अस्ताउँछन्। हाम्रो लागि वायुको सृजना गरिएको छ, हाम्रो लागि फलफूल बनाइयो, खानको लागि अन्न बनाइयो। यति मात्र कहाँ हो र, हाम्रो लागि पिता माताको व्यवस्था गरियो। हेर्नुहोस् त, तपाईँको अस्तित्वको लागि कत्रो ठुलो व्यवस्था। चारैतिर हेर्नुहोस् त, तपाईँको अस्तित्वको लागि। तर कुनै पनि कार्यको पछाडि कारण हुनुपर्दछ, होइन र? के कारण बिना कुनै कार्य होला र? भनेपछि यति ठुलो व्यवस्था किन त? के कारण होला त? के घुम्न, नाच्न, गाउन, बिहा गर्न, बच्चा कमाउन, बच्चा जन्माउन अनि इन्द्रिय सुख गर्न यति मात्रैको लागि तपाईँलाई जन्म दिएको होला र? यो कुरा जान्नु विवेक सम्मत हामी मनुष्यहरूको कर्तव्य हो। जसरी बजारबाट हामीले मानौ कुनै यन्त्र खरिद गरेर लिएर आउँछौँ, यन्त्रसँग त्यस कम्पनीले त्यस यन्त्र कसरी चलाउने भनेर म्यानुअल पनि प्रदान गरेको हुन्छ। यदि त्यो म्यानुअलको अध्ययन नगरी त्यस यन्त्र तपाईँले सञ्चालन गर्न खोज्नु भएमा के हुन्छ? के त्यो यन्त्र चल्ला राम्रोसँग? त्यस्तै गरिकन हाम्रो यस भूतलमा, मृत्युलोकमा हाम्रो पनि प्राकट्य भएको छ। हाम्रो लागि धेरै प्रकारका व्यवस्थाहरू गरिएका छन्। यो के को लागि त? यसको लागि पनि सृष्टिकर्ताले म्यानुअल प्रदान गरेको छ। त्यो म्यानुअललाई वेद शास्त्र भनेर भनिन्छ। हामीहरू के आफ्नो म्यानुअल अध्ययन गरेर अगाडि बढिरहेका छौँ कि बिना म्यानुअल नै आफूलाई चलाइरहेका छौँ? तसर्थ भगवान श्रीकृष्णबारे बुझ्नको लागि हामी त्यही म्यानुअल वेद शास्त्र नै एकपल्ट पल्टाएर हेरौँ। हेर्नुहोस्, शास्त्र अध्ययन गर्नलाई तीनटा प्रस्थानहरू उल्लेख गरिएको छ। श्रुति प्रस्थान, स्मृति प्रस्थान र न्याय प्रस्थान अथवा शारीरिक भाष्य अथवा वेदान्त अथवा ब्रह्मसूत्र पनि भनिन्छ। अर्थात् हाम्रो अस्तित्वको कारण के हो त? तपाईहरूले कुनै पनि पूजा गर्नुहोस्, रुद्री गर्नुहोस्, सत्यनारायण पूजा गर्नुहोस् वा स्वस्थानी व्रतको पूजा गर्नुहोस्, व्रत बस्नुहोस्, एउटा मन्त्र तपाईँ सधैँ भन्ने गर्नुहुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्यन्त्यं योगिनो यस्यान्त न विदु सुरासुरगणा देवाय तस्मै नमः। यो मन्त्र श्रीमद् भागवतमा पनि छ, 12औं स्कन्धको 13औं अध्यायको पहिलो श्लोक। यो अन्य विभिन्न शास्त्रहरूमा पनि उपलब्ध गराइएको छ। यसले भनेको के हो त? यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, ब्रह्माजीले, रुद्रले, भगवान भोले बाबा शङ्कर सहित 11 रुद्रले, मरुदगणले पनि एकजना परम देव छ अरे त्यहाँ, जसलाई उनीहरू पनि पुज्दछन् रे। स्तवन्ति दिव्य स्तवै अथवा स्तुति गर्दछन् रे। वेदैः साङ्ग्य पदो क्रमोपनिषद गायन्त्यम सामगाहारे, सामवेदको सङ्गीतको भाका मिलाएर वेदहरूले जसको गुणगान गाउँदछन्, जसको बारेमा योगीहरू हेर्न खोज्दछन्, जसलाई देख्न खोज्दछन्। यस्यान्त न विदु न सुरासुरगणा देवाय तस्मै नमः, जसको न सुरुवात छ न अन्त्य छ, त्यस्तो देवलाई म नमस्कार गर्दछु। अर्थात् त्यस परम देव एक छ अरे जसलाई तपाईहरू सबैभन्दा पहिला स्तुति गर्नुहुन्छ, जसलाई वरुणदेव, अग्निदेव, रुद्रले सबैले स्तुति गर्छन्, उनलाई नमस्कार छ भन्नुहुन्छ अनि बल्ल आफ्नो पूजा सुरुवात गर्नुहुन्छ। अब प्रश्न आयो, त्यस परम देव को हो त? अझ जाउँ, शास्त्रमा जाउँ। न द्वितीयो न तृतीयो न चतुर्थो नापुच्यते, न पञ्चमो षष्ठो सप्तमो नापुच्यते, न अष्टमो नवमो दशमो नापुच्यते, स एष एक वृद्धेक एक। अथर्ववेद 13:4-20 अथर्ववेदले भन्यो, न द्वितीयो न तृतीयो न चतुर्थो नापुच्यते। त्यो परमदेव दुईटा पनि छैन रे, तीनटा पनि छैन रे, चारवटा पनि छैन रे। न पञ्चमो षष्ठो सप्तमो नापुच्यते, त्यो पाँचवटा पनि छैन रे, छवटा पनि छैन रे, सातवटा पनि छैन रे, नौवटा पनि छैन, दसवटा पनि छैन रे। स एष एक वृद्धेक, एकले एक छ है, एक छ रे।
अगाडि अझै पढौँ। एको देव सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवासः साक्षी चेतो कैवल्यो निर्गुणश्च। उनी निर्गुण साक्षी सबैको चेतना लिएका एक देव छन् जो सबैको हृदयमा विराजमान भएर बस्नुभएको छ अरे। एक छ श्वेता स्वरूप, तोर उपनिषदले पनि भन्छ। त्यो को हो त? अब यो पत्ता लगाउनुको लागि तपाईहरू हाम्रो शास्त्रको अध्ययन गर्नुहुन्छ भने, वेदमा जानुहुन्छ भने वेदमा यसको उत्तर पाउनुहुन्छ। वेदमा के लेखिएको छ भने एको ब्रह्म द्वितीयो नास्ति। सुनौ है, वेदले भन्छ एको ब्रह्म द्वितीयो नास्ति। त्यो परमदेव भनेको ब्रह्म हो है, एक ब्रह्म हो रे, अरू केही पनि छैन। सर्वखल्विदं ब्रह्म तज्जलानिति शान्तुपासितः अथ खलु क्रतुमयः सकतुम कुर्वितम, छान्दोग्य उपनिषद 3:14। सर्वखल्विदं जताततै ब्रह्म हो, त्यो परम तत्व भनेको ब्रह्म हो रे। ब्रह्म जगदोद्भव कारणम। हेर्नुहोस् है, अर्थात् त्यो परम तत्वलाई वेदले ब्रह्म भनेर नाम दियो। अब ब्रह्म भनेको के हो त? अगाडि बढौँ। बृहति बृङ्गयति तत् इति परम ब्रह्म भनेर शास्त्रले भन्छ। अर्थात् त्यो विशाल छ, बृहत छ र जसले त्यो प्राप्त गर्दछ त्यो पनि विशाल हुन्छ अरे। अलि बुझिएन, अझै अगाडि जाउँ। वरुण देवले भृगु ऋषिलाई भन्नुहुन्छ ब्रह्म के हो भनेर। एतो वा इमानी भूतानि जायन्ते एन जातानि जीवन्ति यत् प्रयन्त विशन विशन्ति तद्वि जिज्ञासास्य तद् ब्रह्मम इति। तैत्तिरीय उपनिषद तेस्रो अध्यायको। अर्थात् यतो वा इमानी भूतानि जायन्ते एन जातानि जीवन्ति यत् प्रयन्त यो यस्तो ब्रह्म भनेको के हो रे भने जसबाट सबैको प्राकट्य हुन्छ, जसमा सबै गएर विलय हुन्छ र जसबाट सबैको पालन भइरहेको छ, त्यसको बारेमा जिज्ञासा गर। तद् जिज्ञासा से तद् ब्रह्ममिति, त्यो हो ब्रह्म भनेको। अर्थात् ब्रह्म भनेको के हो त? हाम्रो भौतिक वैज्ञानिकहरूले पनि त्यस परम तत्त्वलाई मानेका छन्। There must be a perfect brain behind all natural physical laws भनेर आइन्स्टाइनले भन्नुभएको छ। There must be a perfect brain रे, त्यहाँ पक्कै पनि एउटा पर्फेक्ट ब्रेन छ रे behind all natural physical laws. यो जति पनि फिजिकल लजहरू छ संसारमा, त्यसको पछाडि एक बुद्धि हुनुपर्दछ, एक ब्रेन हुनुपर्दछ भनेर आइन्स्टाइनले भन्नुभयो। The most beautiful system of the sun, planets and comets could only proceed from the counsel and dominion of a powerful and natural being भनेर न्युटनले पनि भन्नुभयो। The most beautiful system of the sun, planets and comets रे, यति राम्रो सिस्टम छ यो सनको, प्लानेट्सको, कमेट्सको, could only proceed रे from the counsel and dominion of कुनै एक तत्त्वको आधारमा, कुनै एक परम तत्त्वको कारणले चलायमान छ। यता त्यसलाई हामीले ब्रह्म भनेर वेदले भन्यो। अब अगाडि बढौँ, त्यो ब्रह्म भनेको अझ के हो त? हामीले अझ हामीले बुझ्ने भाषामा जान्नु पर्यो, हैन? जसबाट सबै चिजको प्राकट्य हुन्छ, जसलाई सबै जसले पालन गर्दछ र जसमा गएर सबै चिज विलय हुन्छ, त्यो ब्रह्म हो भनेर वेदले पनि भन्यो र हाम्रा भौतिक वैज्ञानिकहरूले पनि त्यस परम तत्त्वको बारेमा कुरा गरे। त्यो को हो त भन्दा गोपालतापनी उपनिषद छ क्या एउटा हाम्रो शास्त्रमा। त्यसको पहिलो श्लोकले भन्छ, कृषिर्भू जातक शब्द अणश्च निवृत्ति वाचकः तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। तयोर ऐक्यम परम ब्रह्म, त्यो ब्रह्म एक छ रे जसलाई कृष्ण भनेर भनिन्छ। गोपालतापनी उपनिषदको पहिलो मन्त्र कृष्णभू जातक शब्द। यदि कृष्ण भन्ने शब्दलाई भू अर्थात् जमिन मान्ने हो भने अणश्च निवृत्ति वाचकः, त्यो अण भन्ने शब्द यस्तो हो कि त्यो जमिनबाट सदैव आनन्द मात्रै उत्पादन हुन्छ। अर्थात् कृष्ण भन्ने शब्द यस्तो हो जसबाट सधैँ आनन्दको मात्र प्राप्ति हुन्छ। भन्छन् नि, कर्षति परमहंसानाम चेतांसि कृष्ण, जसले परमहंसको चेतनालाई पनि खिच्दछ त्यो कृष्ण हो। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12 मन्त्र। कृष्ण नै ब्रह्म हो। ब्रह्माजीले पनि भन्नुहुन्छ, यस्यै प्रभा प्रभवतो जगदण्ड कोटि कोटि स्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अनन्तम अशेषभूतम गोविन्दम आदिपुरुषम तमहं भजामि। हे गोविन्द, तिमीबाट निक्लिने जुन प्रवाह छ त्यो नै ब्रह्म हो। जसरी सूर्य माथि अवस्थित छ, आकाशमा अवस्थित छ, तर सूर्यको प्रवाह चारैतिर फैलिएको छ, त्यसै गरिकन भगवान श्रीकृष्णको प्रवाह जुन चारैतिर ब्रह्माण्डमा व्याप्त रहेको छ त्यो नै ब्रह्म हो। यसरी ब्रह्मको बारेमा भगवान श्रीकृष्ण नै हो भनेर शास्त्रले भन्यो। गोपाल तापनि उपनिषदमा तीनटा प्रश्न गरिएको छ के। कः परमो देवः, एक नम्बर प्रश्न। दोस्रो प्रश्न, कुतो मृत्योर्बिभेति। तेस्रो प्रश्न, कस्य विज्ञानेन खिलं विज्ञातं भवति। तीनटा प्रश्न। कः परमो देवः, को परम देव हो भनेर प्रश्न गरे। कुतो मृत्योर्बिभेति, कसबाट मृत्यु पनि काँप्छ अरे डराएर भन्छ नि। भयाद्यस्य भयाद्यस्य अग्निर्तपति भयातपति सूर्यः इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। कठोपनिषद 2.3.3 भन्छ नि। भयाद्यस्य, को हो त्यो? त्यो परमदेवबाट अग्नि पनि तात्तिन्छ अरे डराएर, सूर्य पनि तात्तिन्छ अरे, इन्द्रश्च वायुश्च, इन्द्रदेव वायुदेव पनि डरले थुरथुर हुन्छन् रे भने पञ्चम धावती, मृत्यु पनि काँप्छ अरे। त्यो को हो? कस्य विज्ञानेन खिलं विज्ञातं भवति, र कसलाई जानेपछि केही जान्नु पर्दैन। यी तीन प्रश्न वेदमा उत्तर गरी प्रश्न गरियो भने वेदले नै उत्तर दियो। कः परमो देवः, को परम देव हो, त्यसको उत्तर दियो, त्यही दिएको छ गोपाल तापनि उपनिषदमा पढ्नुहोला। कृष्ण हवै परमं दैवतम, कृष्ण नै परम देव हुनुहुन्छ। कुतो मृत्योर्विभेति, कोसँग मृत्यु पनि डराउँछ। गोविन्दाम मृत्योर्बिभेति, गोविन्दाबाट मृत्यु पनि डराउँदछ, जसबाट इन्द्र, वायु, अग्नि र स्वयं मृत्यु डराउँछ। कस्य विज्ञानेन खिलं विज्ञातं भवति, यो तेस्रो प्रश्न थियो। यसमा उत्तर दियो गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति, अर्थात् त्यस गोपीजन वल्लभलाई जानेपछि केही अन्य जान्नुपर्ने आवश्यकता रहेन। भगवान श्रीकृष्ण नै परम तत्व हुनुहुन्छ। अनि योगीहरू पनि छन् नि हाम्रो संसारमा, जसले परमात्माको ध्यान गर्दछन्। परमात्मा भनेको के हो त? भगवान श्रीकृष्ण भन्नुहुन्छ, अहम आत्मा गुडाकेश सर्वभूत अवस्थितः अहम आदिश्च मध्ये च भूतानाम अन्त एव च। अर्थात् त्यस परमात्माको अर्थ हुन्छ सबैको हृदयमा बसेको। र भगवान कृष्ण भन्नुहुन्छ अहम आत्मा गुडाकेश, हे गुडाकेश, हे अर्जुन, म हुँ त्यो सबैको हृदयमा बस्ने म हुँ, सर्वभूत अवस्थितः। मम योनिर्महद् ब्रह्म तस्मिन् गर्भ ददाम्यहं सम्भव सर्वभूतानां ततो भवति भारतः। सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्ति या तासां ब्रह्म महत् योनिर् अहं बीज प्रदः पिता। म सर्वयोनिषु, कुकुर बिरालोमा पनि सबै योनिहरूमा म बसेको छु। गीता 14.3 14.4। अर्थात् ती योगीहरूले जसको ध्यान गर्दछन् भगवान श्रीकृष्णको त्यो स्वरूपको ध्यान गर्ने हो, जुन स्वरूप तपाईहरूको प्रत्येकको हृदयमा उहाँ विराजमान भएर बस्नुभएको छ। तपाईँको मुटु अहिले कसले चलाइरहेको छ? तपाईँले श्वास लिइरहनु भएको छ अहिले, कसले त्यो श्वास चलाइरहेको छ? तपाईँले खाना खानुहुन्छ, मुखमा हालिदिनुहुन्छ अनि घुटुक्क निल्दिनुहुन्छ, त्यसपछि त्यो भित्र गएर कसले पचाइरहेको छ? त्यो बाहिर निस्किन्छ अर्कै अवस्था भएर। कसरी भइरहेको छ त्यो? श्रीमान श्रीमती केही समय प्रेम गर्नेछन्, तर त्यहाँ अचम्मको प्रक्रिया हुन जान्छ, उसलाई थाहा पनि हुँदैन मातालाई। त्यहाँभित्र जाइगोट बन्दछ, त्यहाँभित्र फ्युज हुन्छ, बिस्तारै बिस्तारै आँखा बन्दछ, नाक बन्दछ उसको कोखमा।
उसलाई त धुक धुक आवाज मात्र थाहा हुन्छ। तर त्यो गराइरहने को हो? यो सबै प्रक्रिया सञ्चालन कसले गराइरहेको छ? यो हो परमात्मा तत्व, त्यो हो भगवान श्रीकृष्ण, उहाँको परमात्मा स्वरूप विष्णु तत्व। यस परमात्मा स्वरूप कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णु, यी तीन विष्णुको समष्टि स्वरूप नै परमात्मा तत्व हो, जसलाई हामी विष्णु तत्व भनेर भन्दछौँ। यसरी परमात्मा तत्त्वमा पनि भगवान श्रीकृष्ण नै निहित हुनुहुन्छ भने हामी भक्तले त्यो श्रीकृष्णको वेणुम कोडन्तम अरविन्द दलाय ताक्षम बर्हावतम समसितामृत सुन्दराङ्गम, त्यो वेणु लिएको, त्यो निलो आकाशको जस्तो शरीरको रङ भएको त्यस भगवान श्रीकृष्णलाई हामी भक्तहरूले त भगवान नामले चिन्दछौँ। अनि भगवान भनेको एते चंसकला पुरुषः कृष्णस्तु भगवान स्वयं, श्रीमद् भागवत पुराण 1.3.28। अर्थात् त्यस परमदेव भगवानको स्वरूपमा पनि श्रीकृष्ण नै हुनुहुन्छ। अनि भागवतले भन्छ वदन्ति तत्तत्व विदस्तत्वम यद ज्ञान अद्वयम ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। भागवत पहिलो स्कन्धको दोस्रो अध्यायको 11औं श्लोक। अर्थात् त्यस तत्त्वलाई रे ज्ञानीहरूले कसैले ब्रह्म भन्छ, कसैले परमात्मा भन्छ, कसैले भगवान भन्दछ। यद ज्ञान अद्वयम, अद्वयम दुईटा होइन, यो ज्ञान भनेको एउटै हो। कसैले ब्रह्म भन्छ, कसैले परमात्मा भन्छ, कसैले भगवान भन्छ। अर्थात् कृष्ण तत्व नै त्यही तीन स्वरूपहरूमा हुनुहुन्छ। व्यक्तिहरूले आफ्नो चेतना अनुसार, आफूले जानेको बुद्धि अनुसार, आफ्नो कन्सियसनेस अनुसार कुनै एक तत्त्वको आराधना गर्दछन्। यसरी भगवान श्रीकृष्ण विभिन्न स्वरूपमा हुनुहुन्छ, उहाँ जताततै हुनुहुन्छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्र व्याख्यान तथा परा अविद्या कर्म संज्ञायान तृतीयार शक्तिरिष्यते। विष्णु पुराण छैठौं अंशको पाँचौं अध्यायको 74औं श्लोक। त्यस विष्णु शक्तिको भगवान श्रीकृष्णको तीन शक्ति छ अरे। आफै भगवान श्रीकृष्णले गीतामा पनि भन्नुहुन्छ, भूमिरापो अनलो वायु खम मनबुद्धिरेव च अहंकार इत्यमे तृतीयार शक्ति रष्टधा अपरेयमिदस्तु अन्याम प्रकृतिमुद्धि मे पराम जीवभूता महाबाहो यदम धार्यते जगत् एतज्योनिनि भूतानि सर्वाणि इति अवधारे अहं कृष्णस्य जगतः प्रभव प्रलयस्तथा मत्तः परतरं नान्य किंचित दस्ति धनञ्जय मयि सर्वमिक्तं प्रोक्तं सूत्रे मणिगणाय। गीता 7 4 7 5 7 6 7 7। के भन्नुहुन्छ यहाँ? भूमि रापो अनलो वायु खम, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार, यो सबै मेरो अपराशक्ति हो। हेर्नुहोस् त, चारैतिर हेर्नुहोस् त, हामी के देख्छौँ? भूमि, जल, पृथ्वी, वायु, आकाश, हाम्रो मन, हाम्रो बुद्धि, अहंकार, यो सबै भगवान्ले भन्नुहुन्छ मेरो अपराशक्ति हो। र भन्नुहुन्छ फेरि अपरैदस्तु अन्याम प्रकृतिमुद्धि मे पराम, त्यस बाहेक मेरो एउटा पराशक्ति पनि छ है। जीवभूता महाबाहो, तपाईँ आत्मस्वरूपमा तपाईँहरू सबै मेरो शक्ति हो भन्नुहुन्छ। मामै वंशो जीवलोके जीवभूतः सनातन, गीता 15:7। म तपाईँहरू सबै मेरो अंश हौ। अर्थात् हामी जे देख्छौँ चारैतिर सबै भगवान श्रीकृष्ण हुनुहुन्छ। एतज योनिनी सर्वाणि भूतानि इति अवधारै अहं कृष्णश्च जगतः प्रभव प्रलयस्तथा, मेरो कारणले यस जगत चलिरहेको छ। मत्तः परतरम नान्य किञ्चित दस्ति धनञ्जय, यो सुन्नुहोस्, मभन्दा पर केही पनि छैन। न अन्य किञ्चित दस्ति, यसले किञ्चित पनि केही पनि छैन मभन्दा पर। मयि सर्वमिक्तम प्रोक्तम सूत्रे मणिगणा युवा, मेरो जसरी मणि एउटा धागोमा उनिएको हुन्छ, त्यसै गरिकन सबै ममा नै उनिएका छन्। अर्थात् कृष्ण तत्व भनेको के हो? भनेको जे देख्नुहुन्छ सबै कृष्ण तत्व, चारैतिर कृष्ण, सबै कृष्ण। यसको प्रमाण यशोदामयी माताले प्राप्त गरेकी छिन्। भगवान श्रीकृष्णले माटो खाएका थिए, मुख आ गरेर हेर्दाखेरि त्यहाँभित्र के देखियो? सर्वब्रह्माण्ड देखियो, हैन? यो सुन्नलाई कथा हो र यसबाट के बुझ्नु छ? कृष्ण तत्व अर्थात् भगवान श्रीकृष्णको विराट स्वरूप त त्यो हो जहाँभित्र सबै छ। भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूप देखाउनुहुन्छ अर्जुनलाई। अनि अर्जुनले के भन्नुहुन्छ? गीता 11औं अध्यायको 15औं श्लोकमा, पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संघान ब्रह्माणमैशं कमलासनस्थं ऋषिश्च सर्वोरगान दिव्यान। गीता 11औं अध्यायको 15औं श्लोक। पश्यामि देख्दैछु म, देवांस्तव देवदेहे तिम्रो शरीरभित्र मैले समस्त देवहरू देखिरहेको छु। सर्वस्तथा भूत विशेष संघान समस्त ब्रह्माण्ड त्यहाँ देखिरहेको छु। ब्रह्माणमैशं ब्रह्माजी देखिरहेको छु, ईश शिवजी त्यही देखिरहेको छु। कमलासन स्तम्भ ब्रह्माजी त कमलमा आसन भएर बसिरहेका थिए। ऋषिश्च सर्वोर्गान दिव्यान समस्त ऋषिहरूको समूह मैले देखिरहेको छु। उर्गान समस्त नागहरूको समूह मैले तिमीभित्र देखिरहेको छु। अर्थात् के हो? भगवान श्रीकृष्णभित्र नै सबै छ। यो कुरा बुझ्नु पर्यो। यथा तर्रोर आमोल निषेचनेन तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा प्राणो प्राच इन्द्रियराणाम तथैव सर्वहरण चित्तैज्य। अर्थात् यथा तर्रोर आमोल निषेच, एउटा तर्रो भनेको रुख, संस्कृतमा तर्रो भनिन्छ रुखलाई, तसको आमोल अर्थात् जरामा जब पानी हालिन्छौँ त्यो पानीले समस्त रुखको हाँगा पात सबै सिन्चित हुन जान्छ। त्यसै गरिकन भगवान श्रीकृष्णलाई तपाईहरूले पुज्नु भनेको त्यहाँभित्र नै सबै छन्। अर्जुनले के देखेका थिए? यशोदा माले मुखभित्र के देखेका थिए? समस्त स्वतः पुञ्जित हुन जान्छन्। अर्थात् भगवान श्रीकृष्ण भनेकै सबै हो। यो हो कृष्ण तत्व। अरू के हो त भगवान श्रीकृष्ण? अर्जुनले भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, आख्याहि मे को उग्र भवानु रूपो नमस्तु ते प्रसीद देववर। आख्याहि मे, हे कृष्ण मलाई भन तिमी को हौ? विज्ञातुम इच्छामि भवन्तम आद्यम नहि प्रजनामि तव प्रवृत्तिम। हे कृष्ण मलाई भन, मलाई जान्न मन लाग्यो तिमी को हौ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, कालो अस्मि लोकक्षयकृत प्रवृत्तो, म काल हुँ, म तिमीहरू सबैलाई मार्ने काल पनि मै हुँ। हाम्रो परिवारमा हेर्नु कतिजना व्यक्तिहरूको मृत्यु भइसकेको छ। यो सबै मृत्यु गराउने पनि भगवान श्रीकृष्णकै स्वरूप हो, उहाँकै शक्ति हो। अर्थात् भगवान श्रीकृष्णले 11औं अध्यायको 32औं श्लोकमा भन्नुहुन्छ, कालो अस्मि लोकक्षयकृत प्रवृत्तो लोकान संहर्तुम इह प्रवृत्तः, म सबैलाई मारिदिन्छु, मार्ने काल मै हुँ। रीति अपि त्वाम न भविष्यन्ति सर्वे ए प्रत्यनिकेषु योधाः। अर्थात् यी यहाँ देखेका जति पनि छन् र तँसहित यी कसैको अस्तित्व रहनेवाला छैन। त्यस्ता हुन् भगवान श्रीकृष्ण। अनि हामी को हौँ त त्यसो भए? हामी श्रीकृष्णको के हौँ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। गीता 15 अध्यायको 7औं श्लोक। अर्थात् तिमीहरू भनेको मामै वांशो मेरो अंश हौ, जीवलोक जीवभूतः सनातन, तिमीहरू सनातन अंश हौ। मनः षष्ठानि इन्द्रियाणि, मन र इन्द्रियहरू सहित यसबाट हुने जुन बादल रूपी सतो रजो तमो गुणको एक बादल रूपी छायामा बादलमा तिमीहरू लुकेर बसेका छौ। सत्वम रजस्तमैति गुणः प्रकृति सम्भवः निबद्धन्ति महाबाहो देहे देहिनम अव्ययम। अर्थात् हामी जन्मिन्छौँ अनि हाम्रो इन्द्रियहरूबाट हामी यस प्रकृतिका सतो रजो र तमो गुणहरूसँग प्रत्येक दिन हाम्रो लसपस हुन जान्छ र यस लसपसले हाम्रो आत्मा वरिपरि एउटा बादलको सिर्जना गर्दछ र त्यही सतो रजो तमो गुण तपाईले कुन परिमाणमा लिनुभएको छ त्यस आधारमा तपाई यस संसारलाई विश्लेषण गर्नुहुन्छ। जसरी रातो चस्मा लगाएको व्यक्तिले संसार रातो देख्दछ, निलो चस्मा लगाएको व्यक्तिले संसार निलो देख्दछ। त्यसै गरिकन सतो रजो तमो कुन परिमाण तपाईले लिनुभएको छ, कुन परिमाणको आधारमा तपाईको हृदय छोपिएको छ, आत्मा छोपिएको छ, त्यस अनुसार तपाई संसार देख्नुहुन्छ। त्यसैले त भनिन्छ नि, मुन्डे मुन्डे मतिर्भिन्ना, प्रत्येक व्यक्तिको विचार फरक छ। किन? किनभने उसको प्रकृतिका सतो रजो तमो यी तीन गुणहरूसँग भएको लटपटाहट पनि फरक फरक छ। अनि भगवान भन्नुहुन्छ मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। तपाईहरू मनसहित यी इन्द्रियहरूबाट छोपिएर घुमिरहनु भएको छ। अनि तपाई को हो? बाला शत अग्रभागस्य शतधा कल्पितस्य च भागो जीवः सविज्ञो चनन्ताय कल्पिते, श्वेताश्वतर उपनिषदले भन्छ। अर्थात् तपाई को हो रे भन्दाखेरि बाला शत अग्रभागस्य, बाला कपालको अग्रभाग लिनु रे, त्यसको टुप्पोलाई 100 टुक्रा गर्नु रे, अनि पुनः 100 टुक्रा गर्नु रे, त्यस्तो सोच्नु रे, कल्पितस्य च सोच्नु रे, त्यति सूक्ष्म। तर यो कस्तो छ रे? सविज्ञ, अति विज्ञ छ रे, ज्ञानी छ रे, जानेको छ रे, चेतना भएको स्वरूप छ रे। अर्थात् तपाईँ को हुनुहुन्छ? अणुको रूपमा हुनुहुन्छ। अनि तपाईँ कहाँ बस्नुहुन्छ? हृदय एष आत्मा भनेर शास्त्रले भन्दछ। अर्थात् तपाईँ हृदयमा बस्नुहुन्दछ। प्रश्न उपनिषद 3:6, हृदय एष आत्मा सवाहि एष आत्मा हृदय। छान्दोग्य उपनिषद 8.3.3। त्यही छान्दोग्य उपनिषदमा प्रश्न गरियो, प्रजापतिरुवाच किम पश्यति तितहु चतुः, यो आत्मा कहाँ बस्दछ? सर्वम एवं इदम आवाम भगव आत्मानं पस्थावः आलोमभ्य अनखेभ्य प्रतिरूपम इति। आलोमभ्य लोम, शरीरको रौँको टुप्पोदेखि नौको टुप्पोसम्म यसको विस्थापित भएर बसेको छ, तर अणु समान छ। भगवान श्रीकृष्णले पनि भन्नुहुन्छ नि, अविनाशी तु तद्विधि एन सर्वमिदं ततम विनाशम अव्ययस्य अस्य न कश्चित् कर्तुम अर्हति। अर्थात् तपाईँ को हो त? तपाईँ अणु हो, तपाईँ भगवान श्रीकृष्णको अंश हो। यसको लागि ब्रह्मसूत्र पनि बनाइदिएका छन्। अंशो नाना व्यपदेशात् मन्त्रो वर्णाच्च अपि च स्मरति प्रकाशादि वन्यरेवं परः स्मरन्ति च। ब्रह्मसूत्र 2.3.43, 2.3.44, 2.3.45, 2.3.46, 2.3.47। यी ब्रह्मसूत्रको भाष्य हाम्रै मध्वाचार्य भाष्य अथवा आदि शङ्करा भाष्य पढ्नुभयो भने हामी भगवान श्रीकृष्णको अंश हो, त्यस परम तत्त्वको अंश हो भन्ने नै यसबाट बताइएको छ। अर्थात् हामी उनको अंश हौँ। अमृतस्य वै पुत्रा, ऋग्वेदले भन्छ 13औं मण्डलको दोस्रो सूक्तको पहिलो मन्त्र, अमृतस्य वै पुत्रा, तिमी त्यस परम तत्त्वको पुत्र हौ। न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो ह्य पुराणो न हन्यते हन्यमाने शरीरे। यो शरीर मर्दैमा हाम्रो मृत्यु हुँदैन। न जायते म्रियते वा कदाचन, न तिमी कहिले तिम्रो जन्म भयो न मर्नेवाला छौ, तिमी सधैँ थियौ। नायं भूत्वा भविता वा न भूयः, भविष्यमा थियौ भूतकालमा थियौ भन्ने पनि होइन, पहिला पनि थियौ, अहिले पनि छौ, सधैँ रहनेछौ। 2.20 गीता, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणानि यथा शरीराणि विहाय जीर्णान्यानि संयाति नवानि देहि अच्छेद्यो अयम अदायो अयम अक्लेद्यो अशोष्येव च नित्यः सर्वगतस्थारूढचलो सनातनः नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः नैचैनं क्लेद्यन्ति आपो नैनं शोष्यति मारुतः। गीता 2.20, 2.22, 2.23, 2.24। अर्थात् भगवानले भगवद् गीतामा एकदम स्पष्टसँग भन्नुभएको छ कि हामी अविनाशी तत्त्व हौँ र त्यस कृष्णको हामी अंश हौँ, हाम्रो कहिले पनि नाश हुँदैन। तर हामी यस मृत्युलोकमा आइपुगेका छौँ। किन आइपुग्यौँ? किनभने हाम्रो स्वतन्त्रता। यो स्वतन्त्रताको कारणले हामी यस मृत्युलोकमा आउनु पर्यो। हामीलाई आफ्नै पुरुषत्व गर्ने मन लागेछ। हामीलाई भगवान श्रीकृष्णको सेवा गर्नुपर्ने जुन हाम्रो कन्स्टिट्युसनल पोजिसन हो भनेर जुन प्रभुपादले हाम्रो गुरुदेवले भन्नुभएको थियो, त्यसबाट हामी विचलित भएछौँ। र त्यस स्वरूप भगवान श्रीकृष्णले पनि ठिकै छ, तिमी पुरुषत्व नै गर्न मन छ भने गर भन्ने हिसाबले यस मृत्युलोकमा आफ्नो पुरुषार्थ गर्न आयो। अब यहाँ तपाईँ भगवानको माया शक्तिद्वारा पुरुषार्थको खेलमा बस्नुभएको छ। कहिले दुःख तपाईँ महसुस गर्नुहुन्छ, कहिले सुख महसुस गर्नुहुन्छ, कहिले प्रगति महसुस गर्नुहुन्छ, कहिले दुर्गति महसुस गर्नुहुन्छ। तर जता खोजे तापनि, जे खोजे तापनि हामीलाई जस्तै सुखको भान भए तापनि त्यो मात्र एक भ्रम हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ गीता 8:15 भन्नुहुन्छ, माम उपेत्य दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मनः। यो दुःखालय हो यो, तर मलाई प्राप्त गरेपछि यस दुःखालयमा पुनः आउनुपर्ने जरुरत छैन। माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि पुनर्जन्म हुँदैन। किन भगवान श्रीकृष्ण प्राप्त गर्नु पर्यो? किनभने उनी हाम्रो पिता हुन्। पिता अहमस्य जगतो माता धाता पितामह वेद्यम पवित्रम ओंकारम ऋक्साम यजुरेव च। म तिमीहरू सबैको पिता हो। नारायणो माता पिता भ्राता निवास, सुबालोपनिषद 6:4। नारायण हामी सबैको माता पिता हुन्। हेर्नुहोस्, यो संसारमा हामी आयौँ र हाम्रो मृत्यु निश्चित छ, ढिलो चाँडो मात्रै हो। त्यसपछि के, मृत्युपछि के भन्ने जिज्ञासा जबसम्म हामीमा जागृत हुँदैन, हामीमा भएको विवेकको के मतलब? र मृत्युपछि के हुन्छ भन्ने जिज्ञासा जान्ने क्रममा हामीलाई घुमाउने त्यस परम तत्त्व को हुनुहुन्छ भन्ने जिज्ञासा हामीमा रहेन भने हामीले मानव शरीर प्राप्त गरेको के औचित्य? र मैले अहिले यति श्लोकहरू यहाँहरू अगाडि वाचन गरेर भागवत गीता शास्त्रका भगवान श्रीकृष्ण नै तत्त्व हुनुहुन्छ र हामी अणु हौँ, उहाँको अंश हौँ, उहाँलाई प्राप्त नगरेसम्म हामीलाई सुख हुँदैन भनेर शास्त्रीय श्लोकहरू बताउँदा बताउँदै पनि हामी भगवान श्रीकृष्णदेखि विचलित हुन जान्छौँ र यस मृत्युलोकमा आफूले खोजेको पुरुषार्थ तहत पुरुषार्थै गर्ने, इन्द्रिय तृप्तिमै लागिरहने होडबाजीमा लाग्छौँ भने हामीले प्राप्त गरेको मनुष्य देहको के औचित्य? आजको दिन भगवान श्रीकृष्ण प्राकट्य हुनुभएको दिन हो। अपरम भवतो जन्म परम जन्म विवस्वतः कथम एतद् विजानीयम त्वमादौ प्रोक्तवान इति। यो संशय त अर्जुनलाई पनि भएको थियो। अहिले विभिन्न व्यक्तिहरू, समूहहरू भगवान श्रीकृष्णलाई मात्र मानव हो भनेर भन्नेवालाहरू पनि छन्, तपाईँहरू पनि सुन्नुभयो होला। तर यसको प्रमाण भगवत गीतामा उल्लेख भएको नै छ नि। गीता चौथो अध्यायको 14 श्लोकमा अर्जुन प्रश्न गर्छन्, अपरम भवतो जन्म परम जन्म विवस्वतः। हे कृष्ण, तिमीले यो ज्ञान, भगवत गीताको ज्ञान विवस्वान अर्थात् सूर्यदेवलाई भने भनेर त भन्यौ, तर म कसरी पत्याउँ? कथम एतद् विजानीयाम त्वमादौ प्रोक्तवान इति। अर्थात् किनभने सूर्यदेव त तिमीभन्दा पहिला भएको हो नि त। भगवान श्रीकृष्णले के उत्तर दिनुभयो गीता 4:5 मा? बहुनी मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहं वेद सर्वाणि न त्वं वत्थ परन्तप। तिम्रो र मेरो धेरै धेरै जन्म भइसक्यो। तान्यहं वेद सर्व, त्यसलाई तान्यहं वेद जान्छु, सर्वाणि म जान्छु सबै, न त्वं वेत्थ परन्तप, तर तिमीलाई थाहा छैन। अजो अपि सन् अव्यय आत्मा भूतानाम ईश्वर अपि सम प्रकृतिं स्वामधिष्ठाय सम्भवामि आत्ममाया। गीता चौथो अध्यायको छैटौं श्लोक। अजो अपि, म अजन्मा हुँ, सन् अव्यय आत्मा, म सबैको परमात्मा स्वरूप हुँ। भूतानाम ईश्वर अपि सन्, म सबै जीवहरूको ईश्वर हुँ, महाईश्वर हुँ, परमेश्वर हुँ। तर म यहाँ आउने र तिमी आउनेमा फरक छ। प्रकृतिं स्वामधिष्ठाय, यो प्रकृति त मेरो अन्तर्गतमा काम गर्छिन्। मया अध्यक्षेण प्रकृति सूयते चराचरम, मेरो अध्यक्षतामा यो प्रकृतिले काम गर्दछ। गीता 9:10। त्यसै कारणले भगवान भन्नुहुन्छ म यो प्रकृतिलाई वशमा लिएर यस पृथ्वीलोकमा आएको हुँ। फरक छ। अनि अगाडि भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको नाश हुन्छ, जब जब साधु सन्तमाथि दुरात्माहरूबाट प्रहार हुन्छ, म आउँछु। अनि के भन्नुहुन्छ भगवानले गीता चौथो अध्यायको 9 श्लोकमा, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्वक्ता देहं पुनर्जन्म नैति मामिति सो अर्जुन। मेरो जन्म र कर्म दिव्य हो अर्जुन, तिमीहरूको जस्तो होइन, म त ईश्वर हुँ, आफैले भन्नुहुन्छ। अझ गीताको 9 अध्यायको 11 श्लोकमा भगवान श्रीकृष्णलाई मानव भन्ने व्यक्तिहरूलाई त गाली गरिदिनु भएको छ। 9 अध्यायको 11 श्लोक पल्टाएर पढ्नु होला। अवजानान्ति मा मूढा मानुषीं तनुमाश्रितम। अवजानान्ति रे मेरो उपहास गर्छन्, माम मलाई, मूढाहा मूर्खहरूले, मानुषीं तनुमाश्रितम मेरो मनुष्य शरीर देखेर यिनीहरूले मेरो उपहास गर्छन्। परम भाव जानन्तो, मेरो परम भाव यिनीहरूले बुझेका छैनन्। ममा भूत महेश्वरम, महेश्वर हुँ म त। श्रीमद् भागवतले पनि भन्छ कृष्णम एन बहि त्वमात्मानम अखिल आत्मानम। दशौं स्कन्धको 14 अध्यायको 55 श्लोक। कृष्णम एन बहि त्वमात्मानम, हे कृष्ण तिमी नै त्यो आत्मा हौ। अखिल आत्मानम जगत हिताय सपि यत्र देह इव अवति मायया, यो जगतको हितको लागि तिमी यहाँ आएको छौ। सपि यत्र देह इव अवति, त्यस कारणले मनुष्य जस्तो तिमी देख्दछौ मात्र मायाले गर्दाखेरि। तसर्थ भगवान श्रीकृष्ण मानव हुन् भन्ने भ्रम हामीले त्याग गर्नुपर्दछ, किनभने यसको निरूपण शास्त्रबाट स्वयं नै गरिएको छ। उहाँ भगवान हुनुहुन्छ, उहाँ ब्रह्म हुनुहुन्छ, उहाँ परमात्मा हुनुहुन्छ, उहाँ सर्वस्व हुनुहुन्छ। उहाँ भूमि, जल, वायु, आकाश, मन, बुद्धि, अहंकार उहाँका पराशक्तिहरू हुन्। तपाईँ आत्माहरू, हामी समस्त आत्माहरू उहाँको पराशक्तिहरू हौँ। यसरी परा र अपराशक्ति मिलेको यो संसार समस्त श्रीकृष्ण हो। र हाम्रो लक्ष्य के हो? त्यस परमदेव श्रीकृष्णलाई जताततै देख्ने अनन्य भक्ति। अनन्य भक्ति भनेको के हो? जताततै श्रीकृष्ण देख्ने। भगवान शिवजीलाई पनि भगवान श्रीकृष्णको गुणावतार हुनुहुन्छ। क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहि तथा पृथगस्ति हेतोः यः शम्भुतामपि तथा समुपैति कार्यात् गोविन्दम आदि पुरुषम तमहं भज। ब्रह्माजी भन्नुहुन्छ ब्रह्मसंहिता 5औं अध्यायको 45औं श्लोकमा, क्षीरम यथा दधि, जसरी दुध दही बन्दछ त्यसै गरिकन त्यस भगवान श्रीकृष्ण पनि शम्भुमा परिणत भए। सबै भगवान श्रीकृष्ण हुनुहुन्छ। हामीले भगवान शिवजीमा पनि श्रीकृष्ण देख्नु पर्यो, हामीले गणेशजीमा पनि श्रीकृष्ण देख्नु पर्यो, हामीले सूर्यदेवलाई भगवान श्रीकृष्णको नयन देख्नु पर्यो, हामी कण कणमा भगवान श्रीकृष्णको विष्णु तत्व देख्नु पर्यो, हामीले चन्द्रमामा भगवान श्रीकृष्णको शीतलता देख्नु पर्यो, हामी प्रत्येक व्यक्तिहरूमा हृदयमा विराजमान भएका भगवान श्रीकृष्ण देख्नु पर्यो। द्वा सयुजा स्वर्ण सखाया समानं वृक्षं परिशस्य जाति तयोरन्यं पिप्पलं स्वादु अक्ति अन्यानस्नन्य अभिचाकसिति। ऋग्वेद पहिलो मण्डलको 164 सूक्तको 20औं मन्त्र। द्वा सयुजा सुपर्ण सखाया, हाम्रो शरीरभित्र दुईटा चराहरू छन् रे, धेरै पहिलादेखिका मिल्ने चराहरू रे। एउटा चाहिँ नि तपाईँ, एउटा चाहिँ नि त्यो परमात्मा, त्यो श्रीकृष्ण। प्रत्येक तपाईँसँग विराजमान भएर बस्नुभएको छ।
तयोरेक्यम पिप्पलम स्वादु, एउटाले चाहिँ नि सुख दुःखको फल खाइरहेको छ, अर्कोले साक्षी भएर हेरिरहेको छ भनेर ऋग्वेदले भन्छ। भनेपछि हामी सबैतिर कृष्ण देख्नु यो हो अनन्य भक्ति भनेको। जताततै कृष्ण देख्ने, उहाँ पनि कृष्ण देख्ने, शिवजीमा पनि कृष्ण देख्ने, गणेशजीमा पनि श्रीकृष्ण देखौँ। राधा तत्व श्रीकृष्णको आनन्द स्वरूपा हो, त्यहाँ पनि श्रीकृष्ण। राधिका परम देविका तस्या अंशो लक्ष्मी दुर्गा विजया आदि शक्ति रीति, राधो उपनिषद पहिलो प्रपाठक। राधा नै परमदेव हो रे, उनकै अंश जति पनि लक्ष्मी दुर्गा विजया आदि जति पनि देवीहरू देख्छौँ सबै राधा अंश हुन्। अर्थात् भगवान श्रीकृष्ण र राधा यसभित्र नै सबै चिज त्यहीँभित्र छ। त्यसै कारणले हामीले गर्नु पर्यो अनन्य भक्ति। अनन्य चेतः सततम यो माम स्मृति नित्यशः तस्य अहम सुलभः पार्थ, गीता 8:14 त्यसैले भन्नुहुन्छ। अनन्य चेतः, अनन्य चेतना लिएर, सततम यो माम नित्य, जसले मलाई स्मृति नित्यशः हेर्दछ, जसले मलाई स्मरण गर्दछ सधैँ, तस्य अहम सुलभः पार्थ, त्यसको लागि म सुलभ छु, त्यसले मलाई प्राप्त गर्दछ। पुरुषः सपरः पार्थ भक्त्या लभ्यस्तु अनन्यया यस्यान्त स्थानि भूतानि येन सर्वमिदं ततम। अर्थात् त्यस पुरुष जसले भगवान श्रीकृष्णलाई भक्ति गर्दछ त्यसले श्रीकृष्ण प्राप्त गर्दछ। त्यसै कारणले अर्जुनले के भने, परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। हे कृष्ण, तिमी नै परम ब्रह्म हो, अर्जुनले भने। अहिले निक्लेका छन् केही आजकलका कलियुगे कोही कोहीहरू भनौँ, जो अर्जुनभन्दा पनि आफूलाई विद्वान साबित गर्न खोजिरहेका छन्। तर यहाँ गीता 10औं अध्यायको 12औं श्लोकमा अर्जुन खुद भन्दैछन्, परम ब्रह्म, हे कृष्ण तिमी परम ब्रह्म हो, परम धाम पवित्रम परमं भवान आदिदेवम अजम विभुम पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम आहुस्त्वां ऋषयः सर्वे देवश्री नारदस्तथा। तिम्रो बारेमा सबै, मैले मात्र होइन सबैले भनेको मैले सुने, नारदजीले भनेको सुने। असितो देवलो व्यासः, व्यास ऋषिले, असित ऋषि देवल आदि सबैले भनेको मैले सुने। स्वयं चैव ब्रवीषि मे, र तिमीले आज मलाई यो कुरा भन्दैछौ। त्यसै कारणले अर्जुनले भने सर्वम एतत् ऋतं मन्ये यन्मां वदसि केशव, हे केशव तिमीले भनेको सबै कुरा म स्वीकार गर्दछु। यसरी अर्जुनले भगवान श्रीकृष्णलाई स्वीकार गर्नुभयो। भनेपछि हामी को हौँ र? अर्जुन त नर नारायणको नरशक्ति थिए। अन्त्यमा आज भगवान श्रीकृष्णको प्राकट्य भएको दिन, भगवान श्रीकृष्ण नै परमदेव हुनुहुन्छ, उहाँ सबैतिर उहाँ नै विराजमान हुनुहुन्छ, जताततै उहाँकै सत्ता छ। कसैलाई पनि भेदभाव नगरौँ। अचिन्त्य भेद अभेद सिद्धान्तले त्यही भन्दछ, भेद पनि छ अभेद पनि छ। श्रीकृष्ण र अन्यमा हाम्रो आँखाको अगाडि मात्रै भेद हो, तर अभेद छ जम्मैतिर। अद्वैत सिद्धान्तको तत्त्व पनि त्यही हो। अद्वैत सिद्धान्तले पनि अभेदलाई काटेर आखिर एक अद्वैततामा जान खोज्छ। त्यो अद्वैत, त्यो परम तत्त्व भनेकै श्रीकृष्ण हुनुहुन्छ र उहाँलाई जताततै श्रीकृष्ण देख्नु नै अनन्य भक्ति हो। यही केही शब्दहरूसहित यहाँहरू पनि भगवान श्रीकृष्णलाई प्राप्त गर्ने दिशामा लक्षित भई आफ्नो यो दुर्लभ मनुष्य देहलाई उचित कार्यान्वयन र उचित लक्ष्य निर्देशित गर्नुहुन्छ भन्ने आशासहित म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउँछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत, हरि ओम तत्सत।